विश्वको मानचित्र पल्टाएर हेर्ने हो भने नेपाल भौगोलिक हिसाबले अत्यन्तै सानो देखिन्छ, तर यहाँको कला, साहित्य, संस्कृति र भूगोल विशिष्ट छ। बाह्रै महिना हिउँ पर्ने उच्च हिमशृङ्खला, पहाड, तराई, मधेस र उपत्यका भूपरिवेष्टित देश नेपालका आफ्ना विशिष्टता हुन्। यही विशिष्टता बोकेको नेपाली माटामा समय समयमा महान व्यक्तिहरूले जन्म लिएका छन्। तीमध्ये भानुभक्त आचार्य एक हुन्। भानुभक्त आचार्यको जन्म धनञ्जय आचार्य र धर्मावती आचार्यको पुत्रको रूपमा भएको थियो। उनको जन्म चाहिँ विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँको रम्घामा भएको थियो। कविता भनेपछि हुरुक्कै हुने भानुभक्त आचार्यले बोल्दाखेरि पनि कवितामै बोल्थे र आफ्नो परिचय दिनु पर्यो भने पनि कवितामै दिन्थे। 185 वर्ष अघि उदाएका नेपाली वाङ्मयका आदिकवि भानुभक्त आचार्यले दिएको योगदान अतुलनीय एवं अविस्मरणीय थियो। उनले नेपाली साहित्य विधामा निकै ठूलो योगदान दिएका थिए। उनले रचेका खण्डकाव्य, उपन्यास र कविताहरू अझै पनि प्रचलित छन्। त्यति मात्र नभई वाल्मीकिद्वारा संस्कृत भाषामा रचिएको रामायण महाकाव्यलाई उनले नेपाली भाषामा परिणत गरेका थिए। आदिकवि भानुभक्त बहुआयामिक व्यक्तित्व भएको कुरा उनका समग्र रचनाले पुष्टि गरेको छ। नेपाली भाषा, साहित्य, संस्कृति, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, कर्तव्य, देशप्रेम जस्ता समग्र विषयको समन्वय भाव प्रदान गरेर भानुभक्तले नेपालको राष्ट्रिय विभूति जस्तो सम्मान पाएका हुन्। जातीय भेदभाव मेटाउने, भाषिक सङ्कीर्णता हटाएर नेपाली भाषालाई सशक्त राष्ट्रभाषाका रूपमा दह्रो पार्ने काम भानुभक्तले गरे। नेपाली भाषालाई निखार र भावमय रूप दिने पनि यिनै पहिला कवि हुन्। आधुनिक भाषा तथा साहित्यका एउटा महान जातीय कवि पनि भानुभक्त हुन्। विविध वर्गका मानिसहरूलाई मिलाउने एकताको मूल भाषा तथा संस्कृति प्रदान गरेर भानुभक्तले नेपाली साहित्यमा मात्र नभई सामाजिक हितमा पनि निकै ठूलो योगदान पुर्याएका थिए। वास्तवमा भन्नुपर्दा भानुभक्त आचार्य कवि मात्र नभई एउटा सच्चा राष्ट्रवादी पनि हुन्। नेपालकै पहिलो कवि पनि भानुभक्तलाई भनिन्छ। यसकारण उनलाई आदिकवि भानुभक्त आचार्य भनिन्छ। उनले साहित्य जगतमा दिएको अतुलनीय एवं अविस्मरणीय योगदानको कदर गर्दै उनलाई आदिकविको पद पनि प्रदान गरिएको हो। उनी आज यस संसारमा नभए पनि उनले रचेका कृतिहरू अझै पनि प्रचलित छन्। नेपाली साहित्य विधामा भानुभक्तले दिएको अतुलनीय एवं अविस्मरणीय योगदानको कदर गर्दै उनलाई सलाम छ।